कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका अध्यक्ष श्री जनकराज तिवारीज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। प्रमुख अतिथिको रूपमा कानुन सञ्चार तथा प्रदेश सेवा मामिला मन्त्री श्री बिन्दु कुमार थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा मालाले स्वागत गरिदिनका लागि पनि म आग्रह गरिरहन्छु। पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालको आयोजनामा सञ्चालन हुन लागेको पोखरा फोटोग्राफी अवार्ड 2079 को रिबन काटेर 41औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रम रहेको हुनाले केक काटेर सँगै एकैचोटि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सहयोगको लागि सम्पूर्णलाई सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यस रामलाल श्राीमाया फोटोग्राफी पुरस्कारबाट सम्मानित व्यक्तित्व श्री कुमार मोहन श्रेष्ठज्यूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत सम्मान ग्रहण गरिदिनका लागि रामलाल श्राीमाया फोटोग्राफी पुरस्कारबाट सम्मानित हुनुभएका श्री कुमार मोहन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनुहोला।
कुमार मोहन श्रेष्ठ जो आज हामी माझ हुनुहुन्छ, जुन यो पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले यो आयोजना गर्ने प्रत्येक दुई वर्षमा दिने यो रामलाल श्राीमाया फोटोग्राफी पुरस्कार अवार्ड वितरण गर्ने गर्छ। यसमा तपाईँ यो वर्षको पुरस्कार प्राप्त गर्न सफल व्यक्तित्व हुनुहुन्छ, यहाँलाई कस्तो लागेको छ?
मैले आफूले आफूलाई यसरी चाहिँ एउटा पुरस्कृत सम्मानित भएर यस ठाउँमा नगरीमा आफू हुन पाएकोमा आफूलाई धन्य सम्झेको छु र आफूलाई गौरवान्वित भएको महसुस गरिराखेको छु। र त्यसमा चाहिँ हाम्रो यो 41औं वार्षिक उत्सवको समारोहमा यस्तो रमणीय स्थल पोखरामा हामी चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा मलाई सम्मानित गर्नुभएको छ माननीय मन्त्रीज्यूको बाहुलीबाट। म अत्यन्तै आफू चाहिँ साह्रै नै एउटा चाहिँ आफूलाई धन्य सम्झेको छु।
कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका अध्यक्ष श्री जनकराज तिवारीज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले आज 41औं स्थापना दिवस मनाउँदैछ। साँच्चै भन्नुपर्दाखेरि मभन्दा पनि जेठो संस्था छ। आज मभन्दा पनि जेठो संस्थालाई म आफूले लिडिङ गरिरहन पाउँदाखेरि म आफैमा गौरवान्वित भएको छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पोखरा फोटोग्राफी साथीहरू पनि पक्कै यस संस्थाले गर्दै आइरहेका क्रियाकलापहरू र यस संस्थाका विविध कार्यक्रमहरूबाट खुसी नै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। प्रमुख अतिथिको रूपमा कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री श्री बिन्दु कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा मालाले स्वागत गरिदिनका लागि पनि म आग्रह गरिरहन्छु। र त्यस्तै गरेर विशेष अतिथिको रूपमा फोटोग्राफर सङ्घ गण्डकीका अध्यक्ष श्री दुर्गाप्रसाद पौडेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा नै आइदिनुहोला। अतिथिको आसन ग्रहणका लागि पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका निवर्तमान अध्यक्ष श्री रविनाथ दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। तनहुँ फोटोग्राफर सङ्घका अध्यक्ष श्री बलभद्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका संरक्षक श्री गणेश छविज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र सँगै उहाँकी धर्मपत्नी तीर्थ श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व तनहुँ फोटोग्राफर सङ्घका अग्रज फोटोग्राफर रामलाल श्रीमाया फोटोग्राफी पुरस्कारका पुरस्कृत व्यक्तित्व श्री कुमार मोहन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सँगै उहाँकी धर्मपत्नी शिला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। 41औं वार्षिक उत्सव मनाइरहँदाखेरि संस्थाका गतिविधिहरूको बारेमा प्रश्न पार्दिनका लागि स्वागत भाषण तथा कार्यक्रमका बारेमा प्रष्ट रूपमा राखिदिनका लागि संस्थाका अध्यक्ष आजका सभाध्यक्ष श्री जनकराज तिवारीज्यूलाई मञ्चमा बोलाउँछु।
आजको फोटोग्राफी अत्यन्तै चुनौतीपूर्ण र प्रविधि मैत्री बन्दै गएको हुँदा यो सबै चुनौती र अवसरलाई समायोजन गराउन लैजानुपर्ने अवस्था एकतिर छ भने सर्वसुलभ प्रविधिका कारण अवस्था प्रतिस्पर्धा भई व्यवसायिक दरमा परेको छ। यसकारण हामी व्यवसायलाई कसरी धान्ने भन्नेतर्फ लाग्नु आजको आवश्यकता देखिन्छ। अग्रज सम्मान र नयाँ व्यवसायको उत्साह प्रदान गर्ने उद्देश्यले संस्थाको विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। फोटोग्राफी पुरस्कार तथा अवार्डको माध्यमबाट जो सदस्यज्यूहरूलाई उत्साही गराउने साथै फोटोग्राफी योगदान दिने व्यक्तित्वलाई सम्मान पुग्न कुरा हामी विश्वस्त रहेका छौँ। यसै कुरालाई आत्मसात गर्दै 2070 साल स्थापित रामलाल श्रीमाया फोटोग्राफी पुरस्कार साथै 2075 सालमा स्थापित पोखरा फोटोग्राफी अवार्ड रहेका छन्। संस्थामा पुरस्कार तथा अवार्ड स्थापना गर्नुहुने रामलाल श्रीमाया दाता गणेश छवि, अशोक लाइफ टाइम एचिभमेन्टका अशोक पाठकज्यू, कैलाश फोटोग्राफर अफ the इयरका कैलाश सहकारी परिवार, मिलन युथ इनिसिएटिभका अवार्डका नगेन्द्र राज पौडेलज्यू, रामतारा दैनिक जनजीवन रामचन्द्र पोखरेल र मिराज क्रिएटिभ अवार्डका भक्त तामाङ रहनुभएको छ। अन्त्यमा यस गरिमय कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत कार्यक्रम संयोजक, कार्यक्रम सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यू लगायत जगतदाता उपस्थित सम्पूर्ण विशेष धन्यवाद गर्दै म आजको पाल्नु हुने सम्पूर्णलाई स्वागतम गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।
पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालको आयोजनामा सञ्चालन हुन लागेको पोखरा फोटोग्राफी अवार्ड 2079 को रिबन काटेर 41औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रम रहेको हुनाले केक काटेर सँगै एकैचोटि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सहयोगको लागि सम्पूर्णलाई सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
विधाहरूमा विविध विधाहरूमा रहेर पुरस्कृत हुनुभएको छ।
पुरस्कृत व्यक्तिको व्यक्तित्वको बारेमा परिचय सँगसँगै उहाँको जीवनी प्रष्ट रूपमा राखिदिनका लागि यस रामलाल श्रीमाया फोटोग्राफी पुरस्कारका संयोजक श्री राममणि पौडेलज्यूलाई उहाँको जीवनी राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
बुवा मानबहादुर श्रेष्ठ, आमा सुकल लक्ष्मी श्रेष्ठको कोखबाट पहाडकी रानी बन्दीपुर तनहुँमा जन्मनुभएका कुमार मोहन श्रेष्ठ उहाँको परिवारसहित 2013 सालमा चितवन जिल्लाको नारायणघाट बजारमा बसाइ सर्नु भएको थियो। उहाँ सानैदेखि सृजनशील, बोली वचनमा नरम र मिलनसार स्वभावको हुनुहुन्छ। जीवनको सुरुवातसँगै सायद भविष्यमा आफ्नो कर्मक्षेत्र फोटोग्राफी पेसाबाटै जीवनयापनका स्रोत बन्ने भएरै होला कि बाल्यकालदेखि नै आफूसँग रहेको क्लिक थङ क्यामेरा लिई साथीहरूसँग सिन र पोजका फोटोहरू खिच्नमा रमाउने स्वभावका कारण आफू फोटोग्राफी पेसामा लाग्न प्रेरणा जागेको बताउनुहुन्छ। अध्ययन गर्ने क्रममा एसएलसी दिए लगत्तै फोटो खिच्नतिर बढी रुचि र लगाव भएर होला 2029 सालबाट पूर्ण फोटो स्टुडियो नारायणघाट बजारमा फोटोग्राफी सम्बन्धी अनुभव लिई 2030 सालमा लक्ष्मी फोटो स्टुडियोको नामबाट कल्याणपुर माडी बजारमा व्यवसायको सुरुवात गर्नुभएको थियो। समयको गतिसँगै 2033 सालमा तनहुँको सदरमुकाम दमौली बजारमा आएर स्थायी रूपमा सम्झना फोटो स्टुडियोको नामबाट व्यापार व्यवसाय सञ्चालन गर्दै डिजिटल कलर ल्याबसम्म पुर्याउनु भएको छ। नेपाल टेलिभिजन तनहुँको समाचार प्रतिनिधि भई केही समय टेलिभिजन पत्रकारिता क्षेत्रमा समेत सक्रिय श्रेष्ठ तत्कालीन राजा रानी र प्रधानमन्त्री तनहुँको दमौली भ्रमणमा आउँदा जिल्ला प्रशासन कार्यालयबाट खटी फोटो र भिडियोग्राफी 2035 सालदेखि 2046 सालसम्म निरन्तर सेवा गर्नुभएको थियो। उहाँको श्रीमती शिला श्रेष्ठ, छोराहरू सुमन, सज्जन, छोरीहरू ममता, नम्रता, बुहारीहरू रञ्जना, एलिना र नातिहरू आयुष, सुबेन, अन्जय, अर्बेन, एन्सल र नातिनी मुस्कान श्रेष्ठ रहेका छन्। उहाँले विभिन्न कामको सिलसिलामा भारत, चीन, लन्डन, बेल्जियम र अमेरिका समेत भ्रमण गरिसक्नु भएको छ। तत्कालीन तनहुँ फोटोग्राफी सङ्घका अध्यक्ष, तनहुँ उद्योग वाणिज्य सङ्घको महासचिव, द रेयुकाई नेपाल दमौली शाखा अध्यक्ष, तनहुँ सांस्कृतिक कला मन्दिर अध्यक्ष, सङ्गम क्लब दमौली अध्यक्ष, सफा सडक टोल विकास संस्था दमौली अध्यक्ष, तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली इकाइ सभापति, आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समिति सदस्य, कालिका जङ्गल पार्क संस्थापक सदस्य तथा हाल फोटोग्राफर सङ्घका वरिष्ठ सल्लाहकार रहनुभएको छ। दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूका विभिन्न पदमा रहेकै परिणामस्वरूप बन्दीपुर समाज तथा अन्य सङ्घ संस्थाहरूबाट सम्मानित एवं कदरपत्र प्राप्त गरिसक्नु भएको छ। सरल, मिजासिलो तथा हँसिलो स्वभावका उहाँ कर्म र परिश्रममा विश्वास गर्ने तनहुँ दमौलीका एवं प्रतिष्ठित समाजसेवी एवं उद्योगीका रूपमा समेत परिचित रहनुभएको छ। उहाँलाई यस व्यवसाय गर्दा आफ्नो पसलबाट फोटोग्राफी सिप सिकेर आफ्ना सहयोगी 14 जनाले आफ्नै व्यवसाय सञ्चालन गरी आत्मनिर्भर र उन्नति गरेको देख्न पाउँदा आफू सबैभन्दा खुसी भएको बताउनुहुन्छ। उहाँ जिल्लाकै उदाहरणीय अनुकरणीय गरेको देख्न पाउँदा आफू सबैभन्दा खुसी भएको बताउनुहुन्छ। उहाँ जिल्लाकै उदाहरणीय अनुकरणीय फोटोग्राफर व्यवसायीका रूपमा परिचित हुनु हाम्रा लागि पनि गर्वको विषय हो।
यस रामलाल श्रीमाया फोटोग्राफी पुरस्कारबाट सम्मानित व्यक्तित्व श्री कुमार मोहन श्रेष्ठज्यूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत सम्मान ग्रहण गरिदिनका लागि रामलाल श्रीमाया फोटोग्राफी पुरस्कारबाट सम्मानित हुनुभएका श्री कुमार मोहन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनुहोला।
सम्मानित व्यक्तित्वबाट कुमार मोहन श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनका लागि म मञ्चमा आमन्त्रित गर्दछु।
मञ्चमा आसीन विभिन्न पदमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू, पत्रकार बन्धु एवं उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम आजको यस कार्यक्रमका आयोजक पोखरा फोटोग्राफर सङ्घको 41औं वार्षिक उत्सवको शुभ अवसरमा विभिन्न जिल्ला तथा प्रदेश फोटोग्राफर सङ्घबाट पाल्नुभएका समस्त परिवारजनमा शुभकामनासहित कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। यस प्रक्रिया अन्तर्गत 2078 सालको विश्व फोटोग्राफी दिवसको अवसरमा मलाई रामलाल श्रीमाया फोटोग्राफी पुरस्कारको छनौट समितिले योग्य सम्झिएर छनौट गरिदिनु भएकोमा आफूलाई धन्य सम्झेको छु। छनौट समितिको संयोजक लगायत सदस्यज्यूहरूमा हार्दिक आभार पनि व्यक्त गर्दछु। सानो लगानीमा सुरु गरिएको स्टुडियोमा लुबिटेल 2 120 क्यामेराबाट मामिया 120 क्यामेरासम्म चलाउन पाउँदाको अपार खुसी, सनलाइटको माध्यमबाट प्रचण्ड गर्मीमा टाउकोदेखि खुट्टासम्म तर्तै पसिना चुहाउँदै अँधेरो सानो डार्क रुममा फोटो बनाउनु पर्दाको बाध्यता, पहिलो पटक आफूले खिचेको रङ्गीन रोल हङकङ पठाएर ल्याएको रङ्गीन फोटो देख्न पाउँदाको खुसी, समय अनुकूल डिजिटल प्रविधिमा प्रवेश गर्दा कम्प्युटरको अज्ञानताको कारण ठुलो सङ्घर्ष गर्नु परेको अनुभव हामीमा ताजै छ। आफ्ना यिनै अनुभवहरू राख्दै गण्डकी प्रदेशकै मुटु सौन्दर्यताले भरिएको पोखरा नगरीमा आयोजित यस समारोहमा मलाई सम्मान तथा पुरस्कार गर्नुहुने आयोजक समिति, रामलाल श्रीमाया फोटोग्राफी पुरस्कार सञ्चालक प्रमुख अतिथिज्यू लगायत विभिन्न जिल्ला तथा प्रदेशका सहभागी साथीहरू र दमौली तनहुँबाट पाल्नुभएका सहयात्री तथा सम्बन्धी सम्पूर्णमा मेरो अन्तर हृदयबाट हार्दिक धन्यवाद टक्र्याउँदै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। जय फोटोग्राफर सङ्घ। नमस्कार।
शुभकामना मन्तव्य राखिदिनका लागि जिल्ला बाहिरबाट पाल्नुभएका तनहु फोटोग्राफर सङ्घका अध्यक्ष बलभद्र श्रेष्ठज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा यो कार्यक्रमको आयोजना गरेर जुन सिङ्गो तनहुँलाई नै सम्मानित गर्ने अवसर जुटाउनु भयो र व्यक्तिगत रूपमा भन्नुपर्दा हाम्रा अग्रज दाजु कुमार मोहन श्रेष्ठ र उहाँको धर्मपत्नी शिला श्रेष्ठज्यू सिङ्गो एउटा तनहुँको अभिभावक हुनुहुन्छ र हाम्रो अग्रज फोटोग्राफर पेसामा एउटा उज्जवल तारा हुनुहुन्छ, उज्जवल नक्षत्र हुनुहुन्छ। उहाँ आज यस पोखरा फोटोग्राफर सङ्घले आयोजना गरेको रामलाल श्रीमाया पुरस्कारबाट जुन सम्मानित गराउनु भयो, यो उहाँको व्यक्तिगत सम्मानित मात्र नभएर सिङ्गो तनहुँवासीको एउटा गर्वको विषय रहेको छ भन्ने मलाई लागेको छ। धेरै लामो नगरिकन आजको यस कार्यक्रमको अब समय एकदम छोटो भएको कारणले गर्दाखेरि यो कार्यक्रम जुन आयोजना गरेर पोखरा फोटोग्राफर सङ्घले हामीलाई आमन्त्रण गरेर एउटा ठुलो गुण लगाउनु भएको छ। सायद हामीले यो गुण तिर्न सकौँला नसकौँला, तथापि पनि आगामी दिनहरूमा पनि उहाँले फेरि अर्को अवार्डको पनि घोषणा गरिसक्नु भएको छ। हामी यसप्रति पोखरा फोटोग्राफर सङ्घप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ, कोटी कोटी शुभकामना प्रदान गर्न चाहन्छु भन्दै मेरो छोटो शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
यही क्रममा छोटो मन्तव्य राखिदिनका लागि पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका निवर्तमान अध्यक्ष श्री रघुनाथ दाहालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
भने यो समय अलि बढी लाग्ला भनेर विशेष अतिथिज्यूहरू, पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका पूर्व अध्यक्षज्यूहरू, यस पुरस्कार स्थापना गर्ने स्थापकदाताहरू र सम्मानित व्यक्तित्व लगायत पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालको यस कार्यक्रमलाई हर तवरबाट यहाँ उपस्थित जनाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति र विशेष गरी मिडिया क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण सहकर्मी साथीहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपाल तपाईहरुले देखिसक्नु भएको छ, आज 41औं वर्षमा प्रवेश गरेको छ। 41औं वार्षिक उत्सव मनाइरहेको यस पोखरा फोटोग्राफर सङ्घले विभिन्न समयमा व्यावसायिक गतिविधिका साथै सामाजिक उत्तरदायित्व र समाज परिवर्तनको लागि पनि व्यावसायिक सङ्घ संस्थाहरूले पनि केही दायित्व वहन गर्नुपर्छ भन्ने लाग्छ। व्यावसायिक हरेक क्षेत्रबाट आजको प्रमुख अतिथिज्यू पनि एउटा व्यावसायिक क्षेत्रको व्यक्तित्व भएको कारणबाट यो कार्यक्रममा भव्य र सभ्य बनाउन पनि यो सहयोग गर्नुभयो। यहाँहरू सबैप्रति पुनः पुनः नमन गर्दै म आफ्नो मन्तव्य यहीँ छोट्याउन चाहन्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि कैलाश बचत ऋण सहकारी संस्थाका अध्यक्ष श्री खरानन्द अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कैलाश सहकारीले पोखरा र पोखरा आसपासमा रहेका फोटोग्राफरहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउने कार्य विगत 12 वर्षदेखिबाट गर्दै आइरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हामीले आर्थिक रूपमा मात्रै होइन, यसलाई चाहिँ पोखरा फोटोग्राफर सङ्घ र आसपासका जिल्लाका फोटोग्राफरहरूलाई सुविधा लिनको लागि हामीले उद्योग नै सञ्चालन गरेर फ्रेम वितरण गर्नुपर्छ भनेर हामीले सर्वसुलभ तरिकाले फ्रेमलाई उत्पादन गरेर फोटोग्राफरहरूलाई वितरण गरिरहेका छौँ सहकारी मार्फत। त्यसलाई आज विशेष अतिथिको रूपमा बोलाएर बोल्ने मौका समेत दिनुभएकोमा कैलाश सहकारी र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धेरै शुभकामना, यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना। आज जो सम्मानित हुनुभयो उहाँलाई पनि कैलाश र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै मुरी मुरी शुभकामना भन्दै समयको कारणले धेरै बोल्न मन थियो, छोट्याउँदै बिदा हुन्छु। धन्यवाद।
त्यस्तै गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि गण्डकी प्रदेश गण्डकी फोटोग्राफर सङ्घका अध्यक्ष श्री दुर्गाप्रसाद पौडेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनका लागि अबको समयमा यस मञ्चमा आमन्त्रित गर्दछु।
रामलाल श्रीमाया फोटोग्राफी पुरस्कार वितरण तथा यो पोखरा फोटोग्राफी अवार्ड घोषणा कार्यक्रममा फोटोग्राफर सङ्घ गण्डकी प्रदेशलाई अतिथिको रूपमा बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। खासमा हामी फोटोग्राफी व्यवसाय गरेर जुन आफ्नो जीविकोपार्जन गरिरहेका छौँ, त्यो बिस्तारै समय सँगसँगै प्रविधिको विकास सँगसँगै हाम्रो व्यवसायले धाराशायी रूपमा जान लागिरहेको सबैलाई अवगत नै छ। यसका लागि हामी आफैले यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा सोच्न जरुरी छ र हामी आफूमा सङ्गठित हुन पनि जरुरी छ। र अन्तमा यस कार्यक्रममा बोलाएर जुन विशेष अतिथिको भूमिका निभाउने मौका दिनुभयो, धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज यस पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालको यस विविध कार्यक्रम अन्तर्गत पाल्नुभएका सम्पूर्णमा धेरै धन्यवाद दिँदै आजका प्रमुख अतिथि कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री श्री बिन्दु कुमार थापाज्यूलाई अबको समय आफ्नो शुभकामना मन्तव्यसहित उठेका कुराहरू राखिदिनु हुनेछ भन्दै उहाँलाई म अबको समयका लागि यस माइक्रोफोन हस्तान्तरण गर्दछु।
हुन्छ, आफ्नो पेसा व्यवसायलाई अब एउटा पुस्तान्तरण गरेर राजनीतिक रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि यहाँहरूलाई अहिले चाहिँ सम्भावना एकदमै राम्रो, किनभने अलि फ्रेस खालको चाहिँ क्यान्डिडेटलाई चाहिँ जनताहरूले अलि मन पराइराखेको पनि छ। त्यो हिसाबले पनि तपाईँहरूलाई त्यतातिर अगाडि बढ्नको लागि पनि म शुभकामना चाहिँ राख्न चाहन्छु। र अन्तमा यो कार्यक्रममा तपाईँहरूले मलाई चाहिँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभएको छ। आयोजक पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि तपाईँहरूसँग हातेमालो गरेर साथसाथै अगाडि बढ्ने प्रण पनि गर्न चाहन्छु। तपाईँहरूलाई कुनै पनि खालको त्यस्तो अप्ठ्यारो केही समस्याहरू पऱ्यो भने त्यो समस्यासँग जुझ्नको लागि अथवा सुखमा पनि दुःखमा पनि साथ दिनको लागि प्रदेश सरकार एकदमै तयार छ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूसँग म त्यो कुराको अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
सदस्यको तर्फबाट छनौट उपसमितिमा रहनुभएका सदस्य खरानन्द अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई समापन गरिदिनका लागि पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालका उपाध्यक्ष श्री रामचन्द्र पोखरेलज्यूलाई आजको यस कार्यक्रम समापन गरिदिनका लागि यस माइक्रोफोन हस्तान्तरण गर्दै म सचिव विश्वराज बराल पनि बिदा हुन्छु। धन्यवाद।
विगतका वर्षहरू चाहिँ धेरै लामो इतिहास बोकेको हाम्रो पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले चाहिँ एकदमै उदाहरणीय काम गर्दै आएको छ र पुरानो संस्था भएको हुनाले चाहिँ विभिन्न हाम्रो कालखण्डमा चाहिँ सामाजिक कामदेखि लिएर फोटोग्राफी सबै आत्मनिर्भरताको लागि चाहिँ सम्पूर्ण चाहिँ फोटो इच्छुक हुनुहुने सबै सम्पूर्ण फोटोग्राफरहरूलाई पनि एकदमै व्यावसायिक बनाएर चाहिँ अहिले यहाँसम्म हामी आएका छौँ। र यस कार्यक्रममा जति पनि आजको यो कार्यक्रममा चाहिँ हजुरहरू आएर हाम्रो कार्यक्रममा शोभायमान बनाइदिनु भयो, सबै पाहुना एवं हाम्रो साथीहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।